विभिन्न व्यक्तिहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्षमा लागिरहेको हामीले अनुभूत गरिरहेका छौँ। यसै सन्दर्भको यो विगत केही समय अगाडि यो बौद्ध समुदायहरूमाथि बौद्धको गुम्बाहरूले विभिन्न अनर्गल प्रचारहरू गरेर त्यसरी धार्मिक द्वेष र सद्भाव खलबलाउने त्यस्तो चेष्टा गरियो र त्यसको हामीले नेपाल बौद्ध महासङ्घले सम्पूर्ण हाम्रा नेपालका धार्मिक परम्पराका विभिन्न समुदाय गुरुहरूसँग मिलेर त्यसको खण्डन प्रतिवाद गर्यौँ र त्यसैको सिलसिलाको रूपमा अहिले मध्य प्रदेश लगायत विभिन्न क्षेत्रमा हाम्रो मुस्लिम दाजुभाइहरूको आस्थामाथि विभिन्न एउटा समूहगत वा विभिन्न एउटा ग्रुपको नामहरू लिएर आक्रमण गर्ने, द्वेष फैलाउने काम गरिरहेको छ। यो निश्चय नै देशलाई एउटा असफल बनाउने काम गरिरहेको छ भन्ने हामी सबैले बुझेको रहेछ र त्यो हामी सबैले बुझेर हामी नेपाली समाज एकदम यस्तो सहिष्णुता समाज हो, विगतमा कसैले पनि यसरी धार्मिक द्वेषहरू फैलाएर चाहिँ हामीभित्र द्वन्द्व गराउन सकिरहेको छैन। पूर्व भक्तले भन्नु चाहिँ देश असफल बनाउनु छ, त्यहाँ चाहिँ धार्मिक र जातीय द्वन्द्व फैलाउनुपर्छ, त्यो आफू असफल हुन्छ भने जस्तै निश्चय नै अहिले फेरि एउटा इतिहासमा एउटा यस्तो खालको एउटा कुचेष्टा गर्दैछ कि हामीको धार्मिक द्वेष फैलाएर चाहिँ हाम्रो सामाजिक सद्भाव फैलाएर चाहिँ यहाँ द्वन्द्व बनाउने, त्यसै बिना आफ्नो स्वार्थ साध्ने त्यस्ता शक्तिहरू सक्रिय भएको देखिन्छ। त्यस कारणले र हामीले विगतमा पनि यो बौद्ध समुदायमा हामी सम्पूर्ण बौद्ध लगायत अन्य धर्मगुरुहरू मिलेर सरकारकै निकायहरूलाई हामीले यो सचेत गरायौँ। स्वयं गृहमन्त्री र सुरक्षाका विभिन्न निकायहरूले यो एउटा सशक्त रूपमा यस्ता अभिव्यक्ति दिने, यस्ता कार्य गर्नुपर्ने देशको कानुन अनुसार तिनीहरूलाई कारवाही हुनुपर्छ। त्यसलाई एउटा जिम्मेवार एउटा निकायबाट चाहिँ उनीहरूलाई चाहिँ एउटा कारवाही गर्नेदेखिसम्मको यो कानुनी एउटा सशक्त रूपमा एक्सन लिएन भने योले एउटा धार्मिक द्वेष एउटा सद्भाव खैल्यो भने यो गाउँ कहिले पनि पुग्दैन, यो देश कहिले पनि माथि उठ्न सक्दैन। त्यसो भएले सम्पूर्ण देशका सुरक्षा निकायहरू, प्रशासनहरू यसमा चाहिँ सजग हुनुपर्छ र त्यसमा चाहिँ एउटा आँखा चिम्लिएर बस्ने, यसलाई चाहिँ एउटा खेलाँचीको रूपमा लिएर यसलाई एउटा नेग्लेक्ट गर्नु कुनै पनि छुट छैन। त्यसैले हामीले यहीँबाट पनि राज्यका सम्पूर्ण अहिले यहाँ पूर्व वक्ताले हामीले डेलिगेसन गरेर गृह मन्त्रालयले यसको बारेमा चाहिँ सचेत गराएको कुरा भनिसक्नु भएको छ र हामी सम्पूर्ण बौद्धको सङ्घ संस्था र बौद्ध समुदायको तर्फबाट पनि हामी आफ्नो धार्मिक सहिष्णुता, हामी सद्भाव नखलबलोस् भन्नेमा हामी सचेत छौँ। तर राज्यको जिम्मेवारी निकायले पनि त्यस्ता अभिव्यक्ति गर्ने, त्यस्ता कार्य गर्ने, त्यस्ता जघन्य अपराध गर्ने त्यस्ता व्यक्ति तत्त्वहरूमाथि चाहिँ हामीले कडा निगरानी गरेन हामी कसैले पनि समाजलाई नसक्नेतिर समाज जान्छ। त्यसको बारेले सचेत हुनुपर्दछ भन्ने म यहीँबाट पनि राज्यका मित्रहरूले पनि हामी सबैले चाहिँ सकेसम्म हामीले सामाजिक द्वेष फैलाउने त्यस्ता गतिविधिहरू, त्यस्ता अभिव्यक्तिहरूलाई हामीले प्रसार ठाउँ दिनु हुँदैन। सकेसम्म हामीले आपसी भाइचाराका, धार्मिक सहिष्णुताका कुराहरूलाई पनि हामीले बढी प्रचार प्रसार गर्ने, तिनीहरूलाई बढी महत्त्व दिनुपर्दछ कि ताकि त्यस्ता नकारात्मक गतिविधिहरूलाई हामीले समाजमा त्यस्ता खेल्ने ठाउँ दिनु हुँदैन। र यसको निमित्त हामी सबै सजग नागरिक, एउटा शिक्षित नेपाली सबै चाहिँ एउटा सजग हुनुपर्छ र यसमा सबैले एउटा आफ्नो विवेक र चेतना प्रयोग गरेर चाहिँ सामाजिकमा त्यस्तो अपराध गतिविधिहरू गर्न दिनु हुँदैन भन्ने आफ्नो धारणा राख्दै गर्नुपर्ने काम गर्ने।